देश नेपाली कम्युनिस्टमय बन्ने अवस्था अथवा तर्खरमा छ होइन, जताततै अब नेपाली कम्युनिस्ट पार्टीको चर्चा चलिरहेको अवस्थामा तपाईँ अब यो जेनजी आन्दोलनपछिको पहिलो सांसदको चाहिँ सांसद माननीय बन्दै हुनुहुन्छ भन्ने हामीले सुनेकै छौँ। के छ यथार्थ र वास्तविकता के छ, सही हो अथवा के हो?
होइन, यो अहिले हामीले जुन आसन्न निर्वाचन नेपालले झेल्दैछ, यो निर्वाचन हामीले चाहेको निर्वाचन होइन। हामी चाहन्थ्यौँ कि यो नियमित ढङ्गले 5 वर्ष कार्यकाल पुरा गरेर आफ्नो निर्धारित समयमा नै यो निर्वाचन होस् भन्ने हाम्रो पार्टी चाहन्थ्यो र हामी पनि त्यही चाहन्थ्यौँ। तर परिस्थिति यस्तो भयो कि देशमा दुईटा पार्टी मुख्य, अब प्रमुख दल र दोस्रो दल काङ्ग्रेस र एमाले मिलेर जुन सरकार बनायो र उहाँहरूले अकण्टक यो हामी जिउँदो रहेसम्म देशमा हामी दुईटा पार्टी मिलेर शासन गर्छौँ भन्ने कुरा उहाँले जुन उद्घोष गर्नुभयो, तत्पश्चात एउटा सुशासनको प्रश्न जनतामा उठिराखेका र त्यो सुशासनको आकाङ्क्षा बोकेका जनताहरूलाई निराश बनाउने काम भयो र समावेशी विकासलाई अगाडि बढाउने कुरामा को आकाङ्क्षालाई पनि तुषारापात गर्ने काम भयो र दलीय प्रतिस्पर्धाबाट श्रेष्ठता, स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्ने भन्ने कुरालाई र दलको दलीय गठबन्धनद्वारा नियन्त्रण गर्ने भन्ने कुरा जो उहाँले स्थापित गर्दै जानुभयो र त्यसले र सङ्घीय लोकतान्त्रिक मूल्य मान्यतालाई पनि उहाँले तिलाञ्जली दिएर लानुभयो। त्यसमा एउटा देशमा एउटा निराशा छायो, आक्रोश छायो, जसको फलस्वरूप जेनजी आन्दोलन भयो। झन्डै 100 जना, 75 जनाभन्दा बढी झन्डै 100 जनाको हताहती र अरबौँ रुपियाँको क्षति बेहोरेर अहिले देश यो चुनावको प्रक्रियामा जाँदैछ। यो आफैमा पनि चुनावी खर्च हेर्दाखेरि झन्डै अब सरकारी खर्च हेर्दा नै 27 अर्बभन्दा माथिको खर्च हुन्छ। त्यसै गरी अन्य राजनीतिक दल नेपाली जनताको सबै खर्च हेर्दाखेरि यो सामान्य खर्च होइन। यति ठुलो आर्थिक व्यवहार र राज्यलाई भिराएर जुन राजनीतिक असक्षमता दुईटा पार्टीले देखाउनु भयो, उहाँहरूको असक्षमताको कारणले यो निर्वाचन भइराखेको छ। त्यस हिसाबले हामी भन्न चाहन्छौँ कि एकातिर यो असक्षम दलहरूको कारणले यो निर्वाचन प्रक्रियामा गइराखेको छ, अर्कोतिर तपाईँ देखिराख्नु भएको छ कि यो यही जेनजी आन्दोलन यो एउटा पुस्ताले गरेको, पुस्तामा रहेको निराशाको प्रतिफलस्वरूप आएको आक्रोशले जुन आन्दोलन भयो, आन्दोलनले जुन क्षति भयो, त्यो क्षतिबाट भएको जुन खरानीलाई बोकेर चाहिँ हामी हौँ भनेर फेरि अर्को जेनजी आन्दोलनको त्योलाई हाइज्याक गरेर फेरि देशमा अर्को तानाशाही व्यवस्था चलाउन सकिन्छ कि भनेर अर्को तत्त्व पनि हाबी भएको छ। त्यसैले हामीले के सोच्यौँ भनेदेखि हाम्रो पार्टीले समीक्षा गरेको कुरा सबैभन्दा पहिला जेनजी आन्दोलन पछाडि पहिलो पार्टीको केन्द्रीय समितिको बैठक बसेको पनि हाम्रो पार्टीको हो र हामीले निर्ममतापूर्वक समीक्षा गऱ्यौँ कि अब देशलाई जोगाउनको लागि हामीले यथास्थिति भएर हाम्रो पार्टी पनि अगाडि बढ्न सक्दैन र देशको नेतृत्व हामी गर्न सक्दैनौँ। त्यस हिसाबले सबभन्दा पहिला हामीले हाम्रा कमी कमजोरलाई पनि समीक्षा गर्नुपर्छ र इतिहास का सबै सकार नकार पक्षहरूलाई केलाएर सकारात्मक पक्षहरूलाई हामी बोकेर हामीले एउटा वृहत वाम ध्रुवीकरणको प्रक्रियामा हामी लाग्नुपर्छ भन्ने उद्घोष हाम्रो पार्टीले गरिसके पश्चात हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका हौँ र यो पार्टी बिल्कुलै यो इतिहासको विरासतलाई जोगाउने र पछिल्लो परिवर्तनलाई आत्मसात गर्ने, जेनजी आन्दोलनले निर्देश गरेको जुन परिवर्तनको मर्म हो त्यो परिवर्तनलाई आत्मसात गर्ने गरी अहिले हाम्रो पार्टी अगाडि बढेको छ र त्यही मूल एजेन्डालाई, इतिहासको विरासतलाई जोगाउँदै तत्कालको परिवर्तनको यथार्थतालाई स्वीकार गरेर हामी अबको चुनावमा भाग लिँदैछौँ र हामी चाहन्छौँ कि देशमा यो खालको दुर्घटना अब कहिले नहोस् र कुनै पनि पुस्ताले निराशामा जानु नपरोस्। त्यसको लागि एउटा स्पष्ट एउटा नयाँ नेपालको मार्गचित्र बोकेर हाम्रो पार्टी अहिले गएको छ र अहिले यो परिवर्तन पश्चातको असली देशको नेतृत्व गर्ने पहिलो पार्टी बन्ने हकदार चाहिँ हाम्रो पार्टी हो र त्यो ढङ्गले हामी जनताको माझमा लिएर जानु नेपाली कम्युनिस्ट पार्टी नै हो र नेपाली कम्युनिस्ट पार्टी नै अब यो परिवर्तनको हिस्सेदार पनि हो, परिवर्तनको हकदार पनि हो र आगामी निर्वाचनमा नेपाली जनताले विश्वास गरेर एकचोटि देशको नेतृत्व गर्ने पहिलो पार्टीको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई बनाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ र त्यही स्पिरिटका साथ नै हामी हिँडेका छौँ अहिले।
नेपाल कम्युनिस्ट पार्टी होइन, नेपाली कम्युनिस्ट पार्टी आशा पनि गर्नुभएको छ। तपाईँको कुरालाई नै सापट लिने हो भने जस्तै यो 84मै हुनुपर्ने चुनाव थियो, अहिले 2 वर्ष अगाडि मात्रै बढ्यो, देशले ठुलो आर्थिक भार खेप्नु परेछ भनिरहँदाखेरि काहीँ न काहीँ तपाईँले चाहिँ यो जुन जेनजी आन्दोलन भयो त्यसबाट खासै उपलब्धि केही रहेन, यो हाइज्याक भइसकेको भन्न खोज्नु भयो।
त्यो होइन, होइन, हामी आन्दोलनको मर्मलाई हामी जहिले पनि आत्मसात गर्छौँ। यो एउटा पुस्ताको विद्रोह हो, यो पुस्ताको आवाज हो। आज आन्दोलनका मुख्य नेताहरूमा केही कमी कमजोरी रह्यो होला, उहाँहरू कतैबाट लक्षित पनि हुन सक्नुहुन्छ, परिचालित पनि हुन सक्नुहुन्छ, उहाँहरूबाट पनि धोका हुन सक्छ, तर आन्दोलनको एजेन्डा जीवित छ। जेनजी आन्दोलनले उठाएको एजेन्डा जीवित छ। त्यो आन्दोलनको एजेन्डा र त्यो आन्दोलनको मर्मलाई हाम्रो पार्टीले आत्मसात गरेर लिएर हिँड्छ।
भनेपछि जुन जेनजीले जुन आन्दोलन अथवा उहाँहरूको जुन एजेन्डा थियो त्यो एजेन्डा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ आत्मसात गरेर अगाडि बढाएको छ, होइन?
एकदमै एकदमै बढ्छ र उहाँहरूको जे आन्दोलन जे आवाज आएको छ कि हामीलाई लाग्छ कि हामी जनयुद्धको प्रक्रियाबाट देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दै गर्दा हामीले उठाएका सबै विषयहरू त्यति बेला समावेश भइदिएको भए सायद आज जेनजीको यो विद्रोह जरुरी थियो हुँदैन थियो होला। र हामीले संविधानमा लेखेको कुरालाई जनताको जीवन स्तरमा, जीवन व्यवहारमा अनुवाद भइदिएको भए, व्यवहारिक रूपमा अनुवाद भइदिएको भए सायद यो यत्रो ठुलो कहाली लाग्दो विद्रोह हामीले झेल्नु पर्दैन थियो। त्यस हिसाबले हामी यो आन्दोलनको मर्मप्रति हामी जहिले पनि संवेदनशील छौँ र यो आन्दोलनको मर्म र गम्भीरतालाई हामीले जहिले पनि आत्मसात गर्छौँ।
अब पछिल्लो समय काहीँ काहीँ यो निर्वाचन नहुन पनि सक्छ भन्ने खालको एउटा आवाज पनि उठेको छ। दुर्गा प्रसाई जो अभियन्ताको रूपमा उहाँहरूले हामी यो चुनाव हुनै दिन्नौँ, यो निर्वाचन हुनै दिन्नौँ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। नेकपा एमाले जो सबैभन्दा ठुलो पार्टीको रूपमा उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि दोधारे कुरा गर्दै हुनुहुन्छ। भनेपछि यो निर्वाचन हुने र नहुनेमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी र तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको विश्वास दिनुहुन्छ?
होइन, निर्वाचन अहिले कसैको रहरको कुरा भन्दा पनि यो देशको आवश्यकता हो। अहिलेको राजनीतिक निकासको लागि, राष्ट्रिय स्वाधीनतालाई जोगाउनको लागि, नेपाली जनताको सार्वभौमिकताको रक्षाको लागि यो अनिवार्य विकल्प हो। त्यसैले यसमा पनि अब बहस गर्नु अथवा यसलाई अझ यसलाई बढालेर फेरि पछाडितिर फर्काउन खोज्ने अब देशी विदेशी तत्त्वहरू लागेकै छन्। त्यो तिनले देशको जुन राष्ट्रिय एकतालाई चाहँदैनन्, यहाँको जुन डेमोक्रेटिक प्रोसेसलाई सुदृढ भएको उनीहरूले देख्न चाहँदैनन् र नेपाली जनताको जुन सुशासनसहितको समृद्धि को एउटा मार्गचित्रबाट देशलाई एउटा समुन्नत नेपाल बनाउने जुन सपना छ, त्यो सपना पुरा भएको देख्न चाहँदैन। ती तत्त्वहरूले यो निर्वाचन भाँड्न चाहन्छन्। त्यसैले यो कुन दल ठुलो, कुन दल सानो, कुन पार्टीले जित्ने र कुन पार्टीले हार्ने भन्नुभन्दा पनि देशको संविधानको रक्षाको लागि, यो व्यवस्थाको सुदृढीकरणको लागि र नेपाली जनताले आफ्नो बालिक मताधिकार प्रयोग गरेर र आफ्नो सरकार निर्माण गर्ने अधिकारलाई स्थापित गर्नको लागि अथवा त्यसलाई कायम राख्नको लागि निर्वाचनको विकल्प छैन। त्यतातिर सोच्नु पनि जरुरी छैन।
भनेपछि निर्वाचन हुन्छ।
निर्वाचन गर्नै पर्छ, निर्वाचन नगरेर के गर्छ? त्यसो हुँदा चाहन्छन् होला मान्छेले यदि यो देशलाई श्रीलङ्का बनाउन चाहन्छन्, यो देशलाई बङ्गलादेश बनाउन चाहन्छ, तर नेपाली जनता त्यति कुरामा सचेत छ कि नेपाली जनताले आफ्नो सत्ताप्रतिको विद्रोहको आवाजलाई पनि राख्छ, पार्टीहरूप्रतिको असन्तुष्टिको आवाजलाई पनि राख्छ, नेताहरूसँगको असन्तुष्टिको कुराहरू पनि खरमतको रूपमा राख्छ। त नेपाली जनताले आफ्नो राष्ट्रियता रक्षाको लागि जुनसुकै कुर्बान गर्छ। त्यसैले यो आफ्नो व्यवस्था रक्षाको लागि नेपाली जनता जति जुनसुकै त्याग तपस्या गर्न तयार छ। त्यसैले यो निर्वाचनको लागि नेपाली जनताले जुनसुकै समर्पण गर्न तयार छ, तर निर्वाचन भाँड्ने प्रक्रियाको लागि नेपाली जनताले साथ दिँदैन।
अब पछिल्लो समय वैकल्पिक शक्तिको रूपमा उदाएका जो पार्टीहरू छन्, होइन, जुन कुलमान, बालेन शाह लगायत जुन रवि लामिछानेको रासपा पार्टी, उहाँहरूलाई चाहिँ एउटा जनताले वैकल्पिक शक्तिको रूपमा भनेर पनि अब चित्रण गरिन्छ। उहाँहरूको जुन पछिल्लो गतिविधि छ नि, उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अब तपाईँ पनि एउटा युवा नेताको हैसियतले तपाईँले कसरी निहालिरहनु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ?
होइन, यसलाई वैकल्पिक राजनीति र शक्तिको रूपमा तपाईँले जे भनिराख्नु भएको छ, मलाई उहाँहरूलाई मैले होच्याउन खोजेको होइन। उहाँहरू एउटा परिवर्तनको प्रक्रियाबाट अहिले समाजको एउटा पुस्ताको एउटा ठुलो आवाज बोकेर उहाँहरू आउनुभएको छ। त्यस हिसाबले उहाँहरूप्रति मेरो सम्मान छ। तर उहाँले जे कुरालाई वैकल्पिक राजनीति भनिराख्नु भएको छ कि बुढा नेताहरू काम नलाग्ने भए हामी युवाहरू जान्छौँ भनेर, त्यसो मतलब त कि बुढो राजालाई हटाएर छोरालाई राजा बनाउँदा हिजो राजशास्त्र ठिक थियो त? ठिक थिएन नि त। त्यसैले यो व्यक्ति बुढो उमेरसँग जोडेर नयाँ पुस्ताको मान्छे आउने बित्तिकै त्यो वैकल्पिक राजनीति हुँदैन। त्यसको एउटा स्पष्ट राष्ट्र निर्माणको मार्गचित्र चाहिन्छ, त्यसको एउटा राजनीतिक अब दृष्टिकोण स्पष्ट भएको हुनुपर्छ। त्यो एउटा त्यो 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 एउटा
अनि स्पष्ट मार्ग चित्र देख्नुहुन्न जुन रासपा पार्टी लगायत अरू दलमा?
मैले त्यो देखेर एकदमै धमिलो, उहाँहरू धमिलो पानीमा माछा मार्न खोजिरहनु भएको छ। उहाँलाई लागिरहेको छ कि अब हाम्रो कुलमानजीलाई लाग्यो, मैले उज्यालोको अब जुन माओवादी पार्टीले एउटा उहाँलाई नेकपा एमाले उहाँलाई उहाँको कुनामा फालेको थियो, माओवादी पार्टीले सरकारमा हुँदाखेरि प्रचण्डले लिएर आएर विद्युत प्राधिकरणको एमडी बनाउनु भयो। जनार्दन शर्मा त्यति बेला माओवादी पार्टीको ऊर्जा मन्त्री हुनुहुन्थ्यो।
ऊर्जा मन्त्री हुनुहुन्थ्यो,
स्वयं पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला लोड सेडिङ मुक्त देश बनाएको पार्टीले एउटा राखेको कर्मचारीले मलाई के लाग्यो भने मैले त उज्यालो नेपाल बनाएँ, उज्यालो पार्टी बनाए भइहाल्छ नि भनेर उहाँ बिजुलीको चिम लिएर पार्टी बन्छ कि त्यस्तो इमोसनबाट पार्टी बन्ने भए धेरैले बन्थ्यो।
अन्त्य गर्नुभयो।
त्यसैले अब कुलो बनाउनेले कुलो पार्टी, बिजुली बनाउनेले बिजुली पार्टी, होइन, खेती गर्नेले हलो पार्टी, यसो भनेर देश बनिदिने हो भनेदेखि देश धेरैले बनाइसके। यस्तो भावनाले मात्रै, इमोसनले मात्रै देश बन्ने होइन। उहाँहरूको चाहनाप्रति मेरो सम्मान छ, किनभने हाम्रो लोकतन्त्रको सौन्दर्य भनेको यही हो, उहाँहरू सबै चाहनाहरूलाई प्रस्फुटन हुन दिने। तर हामीसँग एउटा पार्टी बन्नको लागि एउटा स्पष्ट सैद्धान्तिक आधार चाहिन्छ, स्पष्ट त्यसको एउटा वैचारिक राजनीति एउटा दृष्टिकोण स्पष्ट भएको हुनुपर्छ, लक्ष्य निर्धारण भएको हुनुपर्छ, सङ्गठनात्मक सेप बनेको सङ्गठनात्मक त्यो आकार बनेको हुनुपर्छ। उहाँहरूको कुन वर्ग लक्षित कार्यक्रम हो, उहाँहरू कहाँ जान खोजिरहनु भएको छ? बेलुकाखेरि उहाँहरू आफ्नो सिङ्गल लड्ने भन्नुहुन्छ, उज्यालो भएपछि हामी उज्यालो हुने बेलामा अर्कै पार्टीसँग उहाँहरूले अँगालो मारिसक्नु भएको हुन्छ। काठमाडौँमा एउटा पार्टी छ, पोखरा पुग्दा अर्कोसँग गठबन्धन भइरहेको हुन्छ। त्यसैले यस्तो हामी अब मलाई लाग्छ नेपाली जनतामा आक्रोश छ। अझ हाम्रो पुस्ता, मभन्दा पनि मेरा भाइ बहिनी पुस्ताहरूप्रति, अहिलेको राजनीतिक दल भनेको पुराना नेताहरूप्रति उहाँहरूसँग आक्रोश छ। त्यो आक्रोश मसँग पनि छ, मसँग पनि छ। तर हामीले के कुरा बुझ्नुपर्छ भने भनिन्छ नि त, अब सबै विगतहरू के अरे सबै इतिहासहरू चाहिँ विगत हुन्छन्, तर सबै विगतहरू इतिहास हुँदैनन्, इतिहास बन्दैनन्।
इतिहास बन्दैनन्।
त्यसैले हामीले सबै विगतलाई इतिहास भनेर इतिहासको भार के अरे इतिहासको ब्याज खान खोजेको छैनौँ। तपाईँहरूले समानुपातिक प्रणालीमा हेर्नुहुन्छ, हाम्रो पार्टीले अहिले करेक्सन गरेको छ। पुरानो गल्तीलाई हामीले अहिले करेक्सन गरेर आएका छौँ।
काहीँ न काहीँ रूपमा
अहिले तपाईँले देख्नुहुन्छ युवा फेसहरूलाई चाहिँ प्रत्यक्ष उम्मेदवारको रूपमा देशव्यापी रूपबाट उठाएको छ, उठाएका छौँ।
त्यही त, काहीँ न काहीँ रूपमा जुन अब तत्कालीन नेकपा माओवादी केन्द्र पछिल्लो समय नेपाली कमनियुष्ट पार्टी चाहिँ सुधारिएको जस्तो पनि देखिन्छ, हामीले विश्लेषण गर्दा पनि होइन सुधारिएको जस्तो देखिन्छ, तर अरू पार्टीको हकमा त्यस्तो देखिएन।
होइन, बिल्कुलै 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 हामी जेनजी आन्दोलनको मर्म अनुसारले हाम्रो पार्टीलाई रूपान्तरित गरेर हामी जाँदैछौँ। हामीले पार्टीको नाम परिवर्तन गऱ्यौँ, हामीले चुनाव चिन्ह बदल्यौँ, हाम्रा विधानलाई फेऱ्यौँ, होइन। हामी एउटा आन्तरिक पार्टीभित्रको आन्तरिक प्रजातान्त्रिक अभ्यासलाई हामीले नयाँ ढङ्गले अभ्यास गरेर लिएर जाँदैछौँ। र युवा पुस्तामा आकर्षण, युवा पुस्तालाई कसरी भरोसा गर्ने, उहाँहरूलाई आश्वासन होइन, उहाँहरूलाई विश्वस्त बनाउनलाई उहाँहरूलाई अख्तियारी चाहियो भने चाहिँ युवा पुस्तालाई कसरी नेतृत्वमा लान सकिन्छ भने हाम्रो पार्टीले सङ्गठनात्मक नीति राजनीति कार्यक्रम बनाएर हामी अगाडि बढेका छौँ। अब उहाँहरूको पाला त देख्यो त, अब तपाईँ देखिरहनु भएको छ। अब के अरे वैकल्पिक राजनीति भनेको समानुपातिकमा राखेका नाम आफ्नो सम्धीको नाम छ, ससुराको नाम छ, फुपूको छोराको नाम छ, अनि सालीको नाम छ भनेपछि त त्यसले त प्रश्न पार्यो नि त उहाँहरू के चाहनुहुन्छ भनेपछि उहाँहरूले यही कुराको पुराना र पुरानो जुन पुराना नकारात्मक कुराहरू जति थिए केही राजनीतिक दलहरूलाई जिम्मा लगाइदिएर उहाँहरू चाहिँ जो उनीहरूले गर्न नपाएको, खान नपाएको जति सबै आफूले अहिले तपाईँले प्रष्ट रूपमा देख्नु भएको छ नि त। जस्तो हिजो कुलमानजीले राजीनामा गर्नुभयो, तर अर्को दुईजना मन्त्रीले किन राजीनामा नगरे? प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभयो कि
उहाँहरूले त भन्नुभएको छ नि हामी राजनीतिक गतिविधिमा संलग्न छैन भन्ने स्पष्टीकरण दिनुभएको छ।
स्पष्ट रूपमा भन्नुभएको छ कि उहाँहरूले तपाईँहरू जो मन्त्रीहरू तपाईँहरू कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भने तपाईँले राजीनामा गर्नुहोस् भनेर प्रधानमन्त्रीले दिएको निर्देशन उहाँले त्यस्तै खिल्ली उडाउन मिल्छ भनेपछि कुलमानजीको बारेमा पनि त उहाँ पार्टी खोलेको त पहिल्यै हो नि त, दुनियाँको अगाडि छ्याङछ्याङै छैन र कसरी नागरिक सरकार बन्यो त यो? त्यसैले नागरिक सरकारको नाममा उहाँहरू जो जानुभएको थियो नैतिक रूपमा पनि यो सरकारमा रहेका मन्त्रीहरूले चुनाव लड्न मिल्दैन, किनभने त्यो जेनजी आन्दोलनप्रति यति ठुलो घात हो नि।
अब हजुर
उहाँले त्यो जेनजी आन्दोलनको म्यान्डेट अनुसार नागरिक अगुवाको रूपमा हामी सरकारमा जान्छौँ भनेर जानु, उहाँले चुनाव गराउने जिम्मेवारी हो। तर चुनाव गराउने बहानाबाट उहाँहरू फेरि अब आफ्नो पार्टी बनाएर जो आउन खोज्नुभयो, यो जेनजी आन्दोलनको हाइज्याक यसरी भएको हो क्या।
राजनीतिक
यो कुरा आज छ्याङ्ग बुझ्न जरुरी छ। तर हाम्रो पार्टी रूपान्तरित भएर हामी जेनजी पुस्ताहरू म त अहिले पनि अपिल गर्न चाहन्छु, तपाईँहरूले स्वघोषित जेनजीका अगुवाहरूकोमा तपाईँहरूको आफ्नो भविष्य तपाईँहरूले त्यसरी नछोडिदिनुहोस्, किनभने जेनजीका मुद्दा सबभन्दा ठुला कुरा हो। त्यो मुद्दाको अभिभावकत्व नेपाली कम्युनिस्ट पार्टीले ग्रहण गर्छ र हामी जेनजी पुस्तालाई हामी विश्वासमा लिएर हामी अगाडि बढ्न चाहन्छौँ।
अब पछिल्लो समय चर्चामा रहेको व्यक्ति जो धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ, जो श्रम संस्कृति पार्टी खोलेर उहाँ एक्लै मैदानमा उत्रिनु भएको छ, जो अहिलेको नयाँ वैकल्पिक शक्तिहरूलाई पनि उहाँहरूले चाहिँ यी लुसिफर हुन्, पश्चिमी मुलुकबाट परिचालित हुन् भन्ने आरोप पनि उहाँले लगाउँदै आउनु भएको छ। एक घन्टै लगभग 10वटा स्ट्याटस लेख्नुहुन्छ। उहाँलाई चाहिँ तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट अथवा तपाईँको पार्टीको हिसाबबाट तपाईँले कसरी निहालिरहनु भएको छ उहाँको यो गतिविधिलाई चाहिँ?
अनि मेरो सबैप्रति सम्मान छ, मेरो उत्तिकै सम्मान छ। उहाँहरू जुन ढङ्गले आफ्नो आफ्नो पहिचानसहित प्रतिस्पर्धामा आउन खोज्नु भएको छ, सबैप्रति हामीले सम्मान व्यक्त गर्नुपर्छ। यो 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 हामीले चाहेको प्रतिस्पर्धा हो। तर एउटा कुरा चाहिँ के भ्रममा रहनु भएन भनेदेखि नेपाली कम्युनिस्ट पार्टी नै अहिलेको वैकल्पिक राजनीतिक शक्ति हो। इतिहासको ऐतिहासिकता बोकेको, ऐतिहासिक विरासतलाई बोकेको पार्टी पनि नेपाली कम्युनिस्ट पार्टी हो। र अहिलेको समयको अनुसारले परिवर्तन, आफूलाई रूपान्तरण गरेर अहिलेको वैकल्पिक शक्तिको रूपमा आएको पनि नेपाली कम्युनिस्ट पार्टी हो। तपाईँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु, देश जिम्मा लगाएको काङ्ग्रेस एमालेको गठबन्धनलाई, तर उनीहरूको बुद्धिले त देश त खरानी भएको थियो नि त। हाम्रो नागरिक त कहाँ जान्छ, हामी कुन देशका नागरिक हौँ भन्ने अवस्थामा त देश 48 घन्टामा पुगेको थियो नि। त्यति बेला यो देशलाई बचाउने काम कमरेड प्रचण्डले गरेको हो। प्रचण्डको समन्वय थिएन, प्रचण्डले उहाँको मुभमेन्ट थिएन, उहाँ एउटा राष्ट्रिय अभिभावकको रूपमा उहाँले चाहिँ आफ्नो भूमिका पुरा गर्नुभएको थिएन भनेदेखि यो सरकार पनि बन्ने थिएन, यो अहिले निर्वाचनको प्रक्रियामा पनि देश जाने अवस्था थिएन र काङ्ग्रेस र एमाले पार्टीले पनि हाम्रो पनि पार्टी छ है भनेर उहाँले पार्टी कार्यालय खोल्न पाउने अवस्था पनि थिएन। त्यो कुरो त आज स्वीकार्नु पर्यो नि त। त्यस हिसाबले आजको अवस्थामा इतिहासको विरासतलाई पनि सम्मान गर्ने र परिवर्तनको आत्मालाई पनि पक्रिएर रूपान्तरित भएको अहिलेको अवस्थाको यो वैकल्पिक शक्ति भनेकै नेपाली कम्युनिस्ट पार्टी हो। यो कुरामा हामी भ्रममा पर्नु हुँदैन। र हर्कजीहरू पनि म भन्छु, त्यही भएर हर्कजीहरूले छुट्टै त्यत्रो दुःख गर्नै परेन क्या।
हर्क साम्पाङ उहाँ आफू हो भन्दै हुनुहुन्छ क्या?
हर्कजीलाई हामी welcome गर्छौँ, हामी सम्मान गर्न तयार छौँ। उहाँ आउनुहोस्, तपाईँ हाम्रो पार्टीको नेता बन्नुहोस्, तपाईँ हाम्रो पार्टीको तपाईँ एउटा सम्मानित नेताको रूपमा तपाईँ अगाडि बढ्नुहोस्, प्रतिस्पर्धा गरौँ, भोलि तपाईँ पार्टी अध्यक्ष बन्नुहोस् होइन। तपाईँले जे चाहनु भएको छ त्यो चाहना त हाम्रो मूल एजेन्डै हाम्रो पार्टीको एजेन्डा हो नि त। त्यसैले आज त्यो पार्टीले हामीले त्यत्रो हजारौँको बलिदानबाट ल्याएको व्यवस्था थिएन भने सायद उहाँ मेयर हुन पाउनु भएको थिएन होला। उहाँ जनजातिको छोरो हो, जनजातिको छोरोले यत्रो ठुलो आवाजमा बोल्न पाउने अवस्था हुँदैन थियो होला। यो सम्पूर्ण कुरा त गर्दै आएको पार्टी त यही पार्टी हो नि, यही पार्टीको ऐतिहासिक विरासत हो नि त। त्यसलाई आत्मसात गरेर हामी उहाँलाई स्वागत गर्न आतुर छौँ
भनेपछि हर्क साम्पाङ यदि तयार हुनुहुन्छ भने तपाईँहरू स्वागत गर्न रेडी।
एकदमै। उहाँसँग सहकार्य गर्ने, उहाँलाई हामी नेता बनाउने, उहाँले स्वस्थ प्रतिस्पर्धा गर्ने, किनभने डेमोक्रेटिक अब प्रोसेसबाट चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता कायमको हासिल गरेर जाने हो नि त नेतृत्वको निर्माणमा। त्यो कुरामा उहाँले आत्मसात गर्नुहुन्छ। देशलाई एकताबद्ध गर्न चाहँदाखेरि मुद्दा मिल्ने जति शक्तिहरू अब त्यो छुट्टै छुट्टै नाङ्ले पसल थापिराख्न जरुरी छैन, किनभने हामीले कम्युनिस्टको नाममा भएका धेरै अब पार्टीहरू हामीले अब भनेको अहिले एक हिसाबले मर्ज गरेर एकीकरणको प्रक्रियाबाट हामी नेपाली कम्युनिस्ट पार्टी बनाएका हौँ नि त।
अब रासपा पार्टीबाट भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई चाहिँ उहाँहरूले चाहिँ अहिलेदेखि नै डिसाइड गरेर राखिसक्नु भएको छ, योलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ अहिले मैले देखिरहेको छु, काठमाडौँमा एउटा आवाज सुनिन थालेको छ, हामीले सोमबार बिर्सेका छैनौँ। त्यो सोमबार भदौ 24 गते जति बेला मान्छे पानी पानी भएर पानी खोजिराखेको थियो, आफ्नो घरमा आगो लागिराखेको थियो, दमकल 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 भनिराखेको थियो, तर काठमाडौँको मेयरले दमकल पठाउनुको सट्टा पेट्रोल भरेर केटाहरूलाई ल आगो सिंहदरबार आगो लगाऊ भनेर पठाइराखेको कुरा आज मान्छेले त्यो सोमबार बिर्सेको छुइनँ भनेर काठमाडौँवासीले भनिराखेको छ। यो कुरा नबिर्सौँ। दोस्रो कुरा भनेको प्रजातन्त्रमा भावी प्रधानमन्त्री भनिएको मान्छे ऊ कहाँ छन्? बोल्नु पर्दैन। जो आफू बोल्दैनन् ऊ भूमिगत ढङ्गले चलाइरहेका छन् भने भूमिगत ढङ्गले चलिराखेका छन्, स्पष्टता चाहिँदैन। भावी प्रधानमन्त्रीको के हो प्रोफाइल, उसले उसको प्रतिबद्धता के हो, जनताले देख्नु पर्दैन, उसको जीवनशैली थाहा हुनु पर्दैन। भनेपछि त्यो लुकेर जुन भूमिगत शैलीमा जुन आफ्नो बोली समेत रोकेर उहाँले जुन प्रजातन्त्रको प्रजातान्त्रिक मूल्य गणतान्त्रिक देशको जुन प्रधानमन्त्री भावी प्रधानमन्त्री भन्नुहुन्छ, यहीँनिर तपाईँ गर्भमा के कालो छ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। यसमा के जस्तो नबोल्ने मान्छे प्रधानमन्त्री कसरी हुन्छ? भूमिगत ढङ्गले चल्ने मान्छे को हातमा देश जाँदाखेरि के हुन्छ, एउटा देशलाई चाहिँ जनताको हातमा रहेको जनताको जुन सार्वभौम अधिकारलाई चाहिँ एउटा भूमिगत गिरोहलाई लगेर बुझाउने र देशको राष्ट्रिय अस्मितालाई सङ्कटमा पार्ने एउटा कुनै डिजाइनमा यो चिज आइरहेको छ भन्ने कुरो त छ्याङ्गै बुझिन्छ नि त।
र डिक्टेटरसिपमा देश जान सक्ने खतरा पनि बढ्छ भन्ने पनि हुन्छ।
त्यसैले होइन, डेमोक्रेटिक प्रोसेसमा आएको मान्छेले त भावी प्रधानमन्त्री त बोल्नु पर्दैन भने। म आज उम्मेदवारको एउटा सिफारिस भएको मान्छे हो, म तपाईँले मलाई यत्रो कठघरामा उभ्याउनुहुन्छ, मैले यत्रो यत्रो प्रश्नको जवाफ दिनुपर्छ। प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री प्रधानमन्त्री हुन्छु भन्ने मान्छे मेरो पनि प्रधानमन्त्री हुन्छु भन्ने मान्छे हो नि त।
जवाबदेहिता हुनु पर्यो।
हामीले प्रश्न गर्न पाउनु पर्दैन भने होइन, जनताले सोध्न पाउनु पर्दैन? खोइ त भने कहाँ हुनुहुन्छ? त्यसैले यो कुरा जुन रहस्यमा लगेर देशको राजनीतिक भविष्यलाई अन्धकारमा हाल्ने एउटा डिजाइनको एउटा राम्रो उदाहरण यो हो भन्ने कुरा चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्न जरुरी छ।
ओके, अन्त्यतिर पनि जाउँ। जाँदा जाँदै अलिकति दोलखाकै आफ्नो क्षेत्रकै कुरा गरौँ होइन। पछिल्लो अवस्थामा चाहिँ धेरै नेकपा एमाले छोडेर नेपाली कम्युनिस्ट पार्टीमा संयोजन हुनुभएको छ उहाँहरू होइन। भनेपछि एउटा नेपाली कम्युनिस्ट पार्टीमय दोलखा जिल्ला भएको अवस्था पनि छ, कसरी लिनु भएको छ यसलाई?
होइन, त्यो हाम्रो त एउटा खुसीको विषय हो। दोलखा जिल्ला वामपन्थीहरूको एउटा महत्त्वपूर्ण भूमि हो। त्यसमा धेरै हाम्रा अग्रजहरू हुनुहुन्छ। हाम्रा आदरणीय पशुपति चौलागाई हामीसँग आज हुनुहुन्न, तर उहाँको एउटा ठुलो सपना थियो सबै दोलखाली कम्युनिस्टहरू एकै ठाउँ जोडिनुहोस् भन्ने कुरा। आज हामीसँग धेरै शहीदहरू रितबहादुर खड्का, बुद्धिमान पाखरिन, तिलक केसी लगायतका आज सबै अग्रजहरू हुनुहुन्छ। आज त्यस्तो दिन पनि परेछ। हामीले अर्को कमरेड कृपाश्वर र हामी कम्युनिस्टहरूको एउटा जिउँदो इतिहास जस्तो हुनुहुन्थ्यो उहाँ। उहाँहरूले हामीलाई यति धेरै कम्युनिस्ट जीवनशैली, आचरण र जनताप्रतिको एउटा समर्पण व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरा हामीलाई पढाइरहने एउटा नेताको आज स्मृति दिवस पनि हो। त्यही दिन म आज उहाँलाई सम्झिँदै, यी नेताहरूलाई सम्झिँदै मैले यो जवाफ दिनुपर्ने हुन्छ। त्यसैले आज हामीले नेपाल दोलखाको माटो, ती अग्रजहरूको सपनालाई बुझेर उहाँहरूलाई साँची राखेर हामी सबै पार्टीमा रहेका वामपन्थीहरू जति अहिले एकताबद्ध भइराखेका छौँ। यो साझा घर हो। म आज पनि अपिल गर्न चाहन्छु, यो कुनै व्यक्तिगत अहङ्कारको लागि अथवा मैले देखिरहेको छु केही पार्टीभित्र व्यक्तिगत लडाइँहरू चलेका छन् र व्यक्तिगत लडाइँलाई, व्यक्तिगत इगोलाई जस्टिफाई गर्नको लागि चुनावको नाटकमा उम्मेदवार बनाएर आउने त होइन नि त। कम्युनिस्ट पार्टीको जीवन भनेको त बहसमा जीवन हुन्छ, तर पार्टीभित्रको एउटा निष्कर्षलाई जनताबाट जबरजस्ती अनुमोदन खोज्न खोजिन्छ भने त्यो कम्युनिस्ट पार्टी हुँदैन, त्यो निरङ्कुश तन्त्र हुन्छ, त्यो व्यक्तिवाद हुन्छ, त्यो व्यक्तिवादी, त्यो भद्दा व्यक्तिवादको एउटा भद्दा नमुना हुन्छ। त्यस हिसाबले हाम्रो पार्टी, हामी संवादमा विश्वास गर्छौँ। हामी यो साझा फुलबारी हो। नेपाली कम्युनिस्ट पार्टीलाई सबै कम्युनिस्टहरूको एउटा साझा फुलबारीको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ र आज सबै कम्युनिस्टहरू जो हामी एकताबद्ध हुँदैछौँ, कम्युनिस्ट मात्रै होइन, प्रगतिशील शक्ति, देशभक्त शक्तिहरू र दोलखाको विकास चाहने जो शक्तिहरू हुनुहुन्छ, उहाँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी सबै अट्ने घर नेपाली कम्युनिस्ट पार्टीलाई बनाउन चाहन्छौँ। किनभने हामीले जिल्ला बनाउनु छ। हाम्रो जिल्ला बनाउनको लागि जिल्लामा भएका सबै प्रतिभाहरू हामीले जोड्नुपर्ने हुन्छ। हामीले एउटा भनिन्छ नि, जति बेला सहज अवस्थामा एउटाको दिमाग चलाए पुग्छ, तर असहज अवस्थामा हजारौँ मस्तिष्कहरू परिचालन गर्नुपर्छ। आज दोलखा जिल्लाको विकास किन भएन? पटक पटक अब नेतृत्व गरिराखेको साथीहरूबाट अपेक्षित रूपमा किन त्यो परिणाम आउन सकेन त? एकचोटि हामी सबै दोलखालीहरूले हाम्रा मस्तिष्कहरू चलाउँ। देश विदेशमा जहाँ हुनुहुन्छ हाम्रोसँग स्रोत छ, साधन छ, अब सांस्कृतिक मूल्य मान्यता र सभ्यताहरूले हामी भरिपूर्ण छौँ। सबै चिज हुँदाहुँदै पनि हामीले दोलखाको भने जस्तो हामी विकास किन गर्न सकिरहेका छौँ भन्दा कतै न कतै हामी पार्टीबिचको झगडा, पार्टी बिचमा एउटा सैद्धान्तिक झगडा हुन्छ, तर पार्टीको एउटा व्यक्तिलाई पार्टीलाई उसले पहिला पार्टी कब्जा गर्छ। हेर्नुहोस् है, पार्टीलाई कब्जा गर्ने र त्यो व्यक्ति आउने होइन, अनि त्यो व्यक्तिलाई चाहिँ पार्टी भनेर झन्डा हालिदिनु पर्ने भनेको के अरे भोट हालिदिनु पर्ने भनेको त त्यो त कति निरीह बनाइदिएछ जनतालाई, भने कार्यकर्तालाई कति निरीह बनाइदिएछ। त्यसैले त्यो पार्टी विधानको पनि बर्खिलाफमा छ, नेपालको संविधानको पनि बर्खिलाफमा छ। अहिलेको परिवर्तित जेनजी आन्दोलन पछाडिको परिवर्तित वातावरण जुन सामाजिक मनोविज्ञान छ त्यसको पनि खिलाफमा छ। त्यस हिसाबले अहिले हामी जुन एउटा खुल्ला प्रतिस्पर्धाको बिचबाट सबैको राय सल्लाह लिएर हाम्रो पार्टी अहिले चुनावी अभियानमा जाँदैछ। हामी सबैलाई अपिल गर्न चाहन्छौँ, एकचोटि तपाईँ हाम्रा सबै कुराहरूलाई बिर्सेर दोलखाको विकासको लागि हामी सबैजना एक ठाउँमा आबद्ध रहौँ। र अहिले जनतामा एउटा ठुलो निराशा छरिँदैछ। म आज पनि अपिल गर्न चाहन्छु कि र जनतामा निराशा छ, त्यो निराशामा चाहिँ कसरी आगो के अरे सलाई सल्काइदिएर समाजमा चाहिँ विकृति गर्न, समाजमा चाहिँ अब भनेको विध्वंस मचाउने भन्ने तत्त्वहरू हाबी भइरहेका छन्। हामी अनुरोध गर्न चाहन्छौँ, हाम्रो पार्टी पङ्क्ति सधैँको लागि हामी संयमित छौँ।
हामी सचेत, हामी एउटा जनताको निराशालाई हामी थप निराशाको आगोमा झन् तेल थप्न चाहँदैनौँ।
यहीँनिर तपाईँलाई अलिकति सानो प्रश्न जोडेँ मैले,
हामीले आशामा लिएर जानुपर्छ र त्यही अनुसारले हाम्रो पार्टी अगाडि बढ्ने हो।
यहीँनिर तपाईँलाई सानो प्रश्न अन्तिम भनिसकेँ मैले। अब को निर्वाचनमा गठबन्धन गर्ने सम्भावना चाहिँ छ कि छैन? एक्लै एक्लै लड्नुहुन्छ अथवा
हाम्रो छ, हामीले गर्ने गठबन्धन छ, तर त्यो गठबन्धन भनेको अरूको जस्तो अरूका गठबन्धन हिजो खाइपाई आएका शक्तिहरू र नेताहरूको बिचमा र पार्टीको बिचमा गठबन्धन गर्छ। हाम्रो गठबन्धन नेपाली जनता, दोलखाली जनतासँग हाम्रो पार्टीको गठबन्धन हुन्छ।
एमाले काङ्ग्रेससँग हुँदैन।
हाम्रो अरू एमाले काङ्ग्रेससँग गठबन्धन, हाम्रो गठबन्धन दोलखाली जनतासँग हुन्छ। जसले दोलखाको विकास चाहन्छ उहाँहरूसँग हाम्रो गठबन्धन हुन्छ।
हस्, समय दिनुभयो धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
लामो।